हेलो, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो अब धेरै कुरा नगरिकन आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ म गुरुङको तर्फबाट। So he's an popular moto vlogger with more over 1 lakh plus subscriber। Recently हिजोबाट चाहिँ उहाँले चाहिँ स्ट्रिमिङ पनि सुरु गर्नुभएको छ। एन्ड म गुरुङको सपोर्टर्सहरूले चाहिँ अरू स्ट्रिमरहरूकोमा गएर चाहिँ रेट म गुरुङ भनेर चाहिँ स्प्याम गर्नुभएको थियो र यो कुरामाथि चाहिँ म गुरुङ गट डिसपोइन्टेड र उहाँले चाहिँ यस्तो चाहिँ नगरिदिनु होला भन्दै चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। बाँकी उहाँले के भन्नुभएको थियो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यस्तो रेट सेट छोडिदियो क्या यार, केटा, के को रेट न सेट यार, बिस्तारै हुन्छ, हाम्रो पनि होला नहोला आफ्नै ठाउँमा छ होइन, तर जति छ त्यतिमा खुसी हुनुपर्छ क्या केटा हो, त्यो बुझेनौ? अरूकोमा गएर किन हल्ला गर्ने यार, होइन र? अरूकोमा गएछ हल्ला गरेछ काम नपाए जसरी, अनि कहाँ त्यसो त रन्डी रोना हुन्छ नि यार केटा, मजा हुन्न क्या त्यसरी, बुझेनौ? बुझ्ने गर तैँले पनि मेरो कुरा, रेट भनेको के हो हेर भन्न लाग्छ यार, होइन? यस्तो हो के, एकैछिनको खुसी हो यो रेट भन्ने चिज, होइन? जुन चिज सजिलोसँग आउँछ त्यो कहिले पनि रहँदैन। हामी अहिले ठिक छौँ त केटा हो, 2000 भन्दा बढीले हेरेछ, मलाई त्योभन्दा के चाहियो भन्न? अर्काकोमा गयो मुजी मैले पठाए जस्तो हुन्छ जबरजस्ती, होइन? अर्कोको लाइफमा गयो मुजी मैले पठाए जस्तो हुन्छ, मलाई नै गर्छ उनीहरूले घृणा, को मुजी रहेछ यो म गुरुङ भन्ने भने के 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 भन्छ क्या झन्। त्यही भएर वास्ता गर्नु हुँदैन क्या, कसम लागे होइन। आफ्नो आफ्नो भाग्यमा जति लेख्छ लेख्छ होइन, त्योभन्दा धेरै हामीलाई पच्दा पनि पच्दैन होइन। भगवान्ले हामीलाई चाहिएको भन्दा धेरै कहिले पनि दिन्न क्या, बुझेनौ? हामीले पचाउन सक्ने मात्रै दिन्छ क्या। अहिले मैले 2000 जति जना जति पचाउन सकिन्छ नि त भगवान्ले, त्यही भएर मुजी यति पचाउने हुने सकिस् भने चाहिँ अझ पचाउने दिन्छु भन्छ क्या, बुझेनौ? जबरजस्ती अर्कैकोमा गर यार, त्यस्तो हुँदैन नि केटा हो, होइन र? आफ्नो बाटो आफै खन्नुपर्छ क्या, सधैँ अर्काको भरमा बस्नु हुँदैन। कसम, म त बस्दैन केटा हो, कसम, आफूले सक्ने गर्ने हो, त्यही हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ नाजिर हुसेनको तर्फबाट। So during an interview he told कि उहाँलाई चाहिँ एउटा मुभी प्रोड्युसरले चाहिँ डिसरेस्पेक्ट गरेको थियो, जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा मुभी क्यान्सल गर्नु पर्यो। एज वेल एज उहाँले चाहिँ सेल्फ रेस्पेक्ट रिगार्डिङ पनि केही कुराहरू चाहिँ गर्नुभएको थियो।
चाहिँ एउटा फिल्मको अफर आएको थियो अनि एउटा प्रड्युसरले मेरै मुखै अगाडि, म डिरेक्टरसँग बसेर कुरा भइरहेको थिएँ अनि हिरोइनसँग डाँडामा नाचेको सुहाउँछ त यसलाई, यो मधेसीलाई भनेर भन्नुभएको थियो होइन। मैले त्यो फिल्म गरिनँ, मैले धेरै राम्रो गरेँ नगरेर, किनभने तपाईँहरू सबैजना जहाँ जानुहोस् आफूले मन लागेको काम गर्नुहोस्, तर आफ्नो सेल्फ रेस्पेक्ट गुमाएर चाहिँ काम नगर्नु होला। जे गर्नुहोस् दामी गर्नुहोस्, बबाल गर्नुहोस्, पेसेन्स प्यासन्स सबै राख्नुहोस्, तर आफूलाई अरू बनाएर काम नगर्नुहोस् होइन। Try to blend with the situation होइन। जुन सेक्टरमा काम गर्नुहुन्छ रोज्नुहुन्छ, try to blend with that circumstances, but don't change yourself. धन्यवाद।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र नेक्स्ट न्युजतर्फ जानुभन्दा अगाडि चाहिँ मैले तपाईँलाई एउटा गिभअवेको बारेमा भन्न चाहन्छु। दसैँ तिहार पनि आइसकेको छ र हामीले चाहिँ पाँचवटा कुर्ताहरूको चाहिँ गिभअवे गरेको छ। यो गिभअवेमा पार्टिसिपेट गर्नु चाहिँ तपाईँहरूलाई एकदमै सजिलो छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले तल कमेन्ट सेक्सनमा एउटा लिङ्क पिन गरिदिएको छु। लिङ्कको थ्रु चाहिँ तपाईँहरू जानु होला। त्यो भिडियोको कमेन्ट सेक्सनमा चाहिँ कान्छा एफएफएक्स कमेन्ट गर्नु होला र त्यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला। त्यो च्यानलमा 2K subscriber complete हुन जस्ट 130 सब्सक्राइबर रिमेनिङ रहेको छ र 2K subscriber complete हुने बित्तिकै त्यही च्यानलमा लाइभ आएर चाहिँ गिभअवेको विनरहरू चाहिँ सिलेक्ट गरिन्छ र जो जो पनि पाँचजना विनर हुनुहुन्छ उहाँहरूको घरमै चाहिँ सामान चाहिँ डेलिभर हुनेवाला छ। सो जानु होला, च्यानललाई सब्सक्राइब गर्नु होला र कमेन्ट गर्नु होला, किनभने only subscriber are eligible for giveaway। र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी भ्लग्स दाइको तर्फबाट। उहाँ चाहिँ दसैँभन्दा अगाडि चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ अरे। उहाँले चाहिँ भ्लगर्सहरूलाई चाहिँ मेसेज दिनुभएको छ, युट्युबमा इस्टाब्लिस हुन तपाईँहरूलाई प्रोपर डिभाइसहरू चाहिँ चाहिँदैन, किनभने म आफैले 5 लाख सब्सक्राइबरसँग थोत्रो मोबाइल र थोत्रो ल्यापटपबाट काम चलाइरहेको थिएँ। बाँकी उहाँले के भन्नुभएको थियो उहाँकै मुखबाट सुन्नु होला।
अब नेपाल जान अझै धेरै दिन छैन गाइज मलाई चाहिँ होइन, चाँडै छ। अनि अलिकति सामानहरू मगाइ पनि रहेको छु मैले। अब अलिकति सपिङ गर्नु पऱ्यो नि त, दसैँ सपिङ। अब कपडा हान्ने त त्यस्तै, कपडा हान्ने त नेपालमा पहिला नि किनिरहेको थिएँ होइन, अनि अब फेरि किनौँला, टेन्सन नगरौँ। अनि अर्को चिज चाहिँ मैले अब एउटा अब हुन त मैले धेरै चिज किनिसकेँ होइन, तर धेरै चिजहरू काम नलाउने पनि भइसक्यो कि होइन। अब अपडेट गरौँ न केही, अब ल्यापटप अपडेट गरौँ न। मैले पहिला केही अपडेट, मैले मैले 5 लाखसम्म त मैले एउटा थोत्रो ल्यापटप र फोनले चलाएको थिएँ कि भन्ने खोजेको इस्टाब्लिस हुन चाहिँ लाइक तपाईँहरूलाई चाहिँ त्यस्तो महँगो महँगो डिएसएलआर चाहिन्छ भन्ने हुन्न कि। अब अझ पनि त्यो पनि हामी मोटो भ्लगरहरूलाई, हामी रेगुलर भ्लग गर्ने मान्छेलाई त त्यो डिएसएलआर क्यामेरा त बोक्दा हिँड्दा त झ्याउै हुन्छ कि त्यो घरमा कुनै सिनेमेटिक अलिक बेस लेभलको फोटो भिडियोग्राफीहरू दिन्छु भने चाहिँ हो होइन, नत्र एउटा फोन भयो किन मैले कहिल्यै क्यामेरा अपडेट गर्दैन। इच्छा थियो पहिला किनिसकेँ, किनेर भ्याइसकेँ होइन, तर चाहिँ मैले त्यसलाई अपडेट गरेर त्योबाट गरेर।
र हाम्रो नेक्स्ट न्युज रहेको छ विशाल गौतमको तर्फबाट। रिसेन्टली सन्दीप छेत्रीसँग चाहिँ उहाँको एउटा पोडकास्ट आउट भएको थियो। त्यहाँ चाहिँ उहाँले सन्दीप छेत्रीलाई नेपाली कम्युनिटी अहिले एकदमै छाडा भएको छ भन्छ, यसको रिगार्डिङ तपाईँको के ओपिनियन छ भनेर क्वेसन गर्नुभएको थियो। त्यसै कुरा रिगार्डिङ उहाँको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मलाई एउटा सोध्नु, नेपाली कमेडी अचेल बहुत छाडा भयो भन्छ न, यो छाडा छाडा गर्नेहरूलाई
होइन, यस्तो छाडा किन भयो थाहा छ वा किन छाडा भएको देखियो त्यो भन्दाखेरि म यो कुरामा एकदमै सिन्सियरली भन्छु है। जस्तो हामी सबैले लाइभ सो जुन गर्छौँ नि, लाइभ सो गर्दाखेरि लाइभ अडियन्स हुनुहुन्छ, राइट?
हो।
लाइभ अडियन्स हुँदाखेरि number of audience like let's say 200, 300, 400, 500, 1000 doesn't matter. त्यो लाइभ अडियन्स जतिजना मान्छे हुनुहुन्छ त्यो लाइभ अडियन्सको निमित्त गरिएको सो हो क्या, होइन?
हो।
अनि त्यो अडियन्सले त्यो इन्जोय गरेर आउँछ। एन्ड तपाईँले जे जे चिज भन्नुहोस् doesn't matter, because you're saying you catering that laughter for only those people who are lively present there, right? समस्या कहाँ आउँछ भने जब त्यो लाइभ अडियन्सको निमित्त भनेको कुरा खिचेर सोसल मिडियामा हालिदिन्छ, जुन चाहिँ तैँले सोसल मिडियाको लागि भने होइन,
त्यो होइन,
युट्युब हेर्ने मान्छेको लागि त भने होइन नि त।
होइन।
तपाईँले पहिल्यै सुरु त्यो त्यहाँ चाहिँ यदि 500 मान्छे आउँछ, 200 मान्छे आउँछ, 1000 मान्छे आउँछ, 100 मान्छे आउँछ, जो मान्छे आउँछ त्यो मान्छेको बारेमा जानकार हुन्छ। हामी त्यति इरेस्पोन्सिबल त छैनौँ नि। सो हामीले केटर गर्न खोजेको ह्युमर त्यही 100 जना, त्यही 200 जना, त्यही 500 जना जो त्यहाँ चाहिँ उपस्थित हुनुहुन्छ उहाँहरूको लागि गरे, उहाँहरूले त्यो मनोरञ्जन लिइरहनु भएको मैले भनेको हामी सबैले अब चाहिँ अवेर कहाँ हुनु पर्यो भने हामी सबैजनाले कि हामीले त्यो कन्टेन्ट यदि सोसल मिडियामा राख्ने हो भने चाहिँ हामी रेस्पोन्सिबल किन हुनु पर्यो भने त्यसमा तैँले भनेको कुरा त मेरो युट्युब हेर्ने छोरी जो 8 वर्षको छ उसले पनि हेर्छ, होइन?
नभएको त त्यहीँ गाली खाइसक्यो। हेर्छ
यदि त्यो सोसल मिडियामा जान्छ भन्ने कुराको तपाईँहरूको प्री अग्रिमेन्ट हो भने चाहिँ त्यस्तै कन्टेन्ट बनाउनुहोस्, होइन भने त्यहाँ खिच्ने कुरा चाहिँ तपाईँले खिचेर सोसल मिडियामा राख्न पाउनु हुँदैन। किनभने फेरि जुन तेरो फोर्टे अफ कमेडी छ नि, जुन तेरो जनर अफ कमेडी छ, त्यो जनर अफ कमेडी त मर्नु भएन नि त, होइन? म त यसै गरी इन्टरटेन गर्छु भनेर I can't be you, you can't be me in a way, the way we cater our humour, होइन? हाम्रो आफ्नो आफ्नो स्टाइल छ नि त, you have your own original style. अनि त्यो स्टाइल फेरि चाहिँ यसरी चाहिँ प्रसारण हुन्छ भनेर भनिसकेपछि त्यसलाई मोल्ड गर्दा, त्यसलाई बङ्ग्याउँदा तेरो स्टाइल मर्छ, होइन? सो हामीले चाहिँ के कुरामा सचेत हुनुपर्छ भने पहिले अर्गनाइजरलाई भन्ने यो चिज I'm doing it for you, होइन तेरै सोसियल मिडियामा राख्नु छ, तेरै युट्युबमा राख्नु छ भने त्यही अनुसारले कुरा गर। त्यस कारण मलाई चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भनिरहेको चिजहरू गलत सही पछिको कुरा हो, त्यसको प्रसारण चाहिँ गलत तरिकाले भएको मात्रै हो क्या।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बेबो भ्लग्सको तर्फबाट। सो प्रिभियस के टाइमबाट चाहिँ बेबो भ्लग्सले आफ्नो च्यानलमा भ्लग्सहरू अपलोड गर्नुभएको थिएन। यसको रिजन के रहेछ त तपाईँ आफै हेर्न सक्नुहुन्छ।
मैले कति दिन मेरो भिडियो पनि आएन। मेरो भिडियो नआउनुको कारण चाहिँ के भनेर भन्नु पर्दाखेरि चाहिँ नि गर्मीले यो अलस्य तलस्य के भन्छ त्यसलाई भन्ने आउँदैन मलाई कि त गर्मीले मान्छेलाई कस्तोसम्म हुँदो रहेछ भन्ने चाहिँ मैले यही साल मैले फिल गरेँ। नत्र म यो गर्मीले पनि पागल हुने मान्छे चाहिँ होइन म, होइन? तर गर्मीले यस्तोसम्म हुँदो रहेछ भन्ने मलाई त्यस्तो हुने गर्मीले यस्तो यहाँ धरानमा त त्यही पनि आज उताको हाम्रो मधेसमा जस्तो त्यस्तो डेन्जर घाम टल्ल लागेको छैन होइन?
त्यहाँ त हुँदैन नि त्यति।
उहाँ हाम्रो मधेसमा त घरदेखि यसो उठेर बाहिर हेरो सबै सुनौलो गोल्डन गोल्डन टल्केछ, आँखा साखा सबै गोल्डन टल्ल। त्यो देखेर त भन न न रिङ्गटा लाग्ने क्या, रिङ्गटा लाग्ने, भात खाने धरी जाँगर छैन, बोल्ने धरी जाँगर छैन, आँखाको लोती यस्तो भइरहेछ, कसरी भ्लग गर्ने? त्यति मात्र हो त, छाती दुखेर यहाँ घाँटीमा के अड्केको, खोक्दा पनि निक्लिँदैन, छ्याछु गर्दा निक्लिँदैन, यसो गर्दा निक्लिँदैन।
हो, यस्तो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ भ्लग गरिरहेको थिइनँ होइन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होरा दाईको तर्फबाट। सो उहाँले चाहिँ लभर्सहरूलाई चाहिँ मेसेज दिनुभएको छ कि तपाईँहरू लुक्स हेरेर चाहिँ रिलेसनमा चाहिँ नबस्नु होला, किनभने त्यो चाहिँ समयसँगै हराउँदै जान्छ। आखिरमा चाहिने भनेको सच्चा माया र साथ हो भनेर भन्नुभएको थियो।
तर समय अनुसार परिवर्तन हुँदै गइन्छ। राम्री मान्छे नराम्री हुँदै जान्छ, कति नराम्री मान्छे राम्री हुँदै जान्छ। छाला हो होइन, उमेर सँगसँगै छाला भनेको चाउरी परेर जाने चिज हो क्या, बुझेनौ? मान्छेको एपिरियन्स भनेको चाहिँ चेन्ज हुन्छ क्या समय अनुसार। पहिलाको मुजी मिस वर्ल्ड, मिस युनिभर्स मै हुँ भन्नेहरू कहाँ गयो अहिले? छैन नि। उमेर अनुसार त भयो नि त। तर एउटा सोल, एउटा उयो भनेको चाहिँ सदाबार रहन्छ नि त, त्यो भन्नु खोजेको क्या। माया हुनु पर्यो क्या, एकअर्कासँग माया हुनु पर्यो, एकअर्कासँग भरोसा हुनु पर्यो। जिन्दगी भनेको होइन एकदम लामो छ क्या होइन। माया हुनु पर्यो, एकअर्कासँग भरोसा हुनु पर्यो। कति कति वर्ष सँगै बिताउनु छ। अहिले नै कुराहरू सबै मिल्नु पर्यो, थाहा हुनु पर्यो। भोलिको दिनमा पनि म सक्छु है, म चाहिँ बस्न सक्छु। अझ अबको 20 वर्ष, 30, 40 वर्ष, 50 वर्ष बाँचुन्जेली बस्नुपर्छ नि त।
त्यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा हान्नु होला। र आजको लागि यति नै, भेटौँला तपाईँहरूसँग अर्को भिडियोमा। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। So see you tomorrow, till then take care, bye, Jay Nepal.
Bim bing bo.